तपाईको सृष्टि किन भयो? जय मसीह, म एलिया श्रेष्ठ काठमाडौँबाट। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त गरी आशिष दिनुभएको छ यो सुन्दर समयमा। आज हामी हाम्रो जीवनलाई आफैलाई एउटा प्रश्न गरौँ, तपाईँ र मेरो सृष्टि किन भयो होला? तपाईँ र म आज किन प्रभु येशूमा छौँ होला? तपाईँ र म सृष्टि हुनुमा परमेश्वरको कुनै न कुनै योजना त पक्कै होला नि। यशैयाको पुस्तक 43 अध्यायको 7 पदले यसरी भन्छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले रचे र मैले बनाए। प्रियहरू, उहाँको महिमाको निम्ति हामीलाई उहाँले सृष्टि गर्नुभयो, अर्थात् परमेश्वरको महिमाको निम्ति उहाँले हामीलाई सृष्टि गर्नुभयो। तर आज धेरै मानिसहरू, यो त उत्साहको कुरा हो, यो त रमाहटको कुरा हो, तर आज धेरै मानिसहरू थकित, निरर्थक, अर्थविहीन जीवन जिराखेको देख्नु हाम्रो अस्तित्वको ठुलो पीडाहरूमध्ये एउटा पीडा हो। आखिर मानिस त परमेश्वरको प्रतिबिम्ब र स्वरूपमा बनाएको प्राणी हो। त्यो सामान्य चिजको निम्ति नभएर, सामान्य वस्तु र संसारमा भएका यी क्षणभरको चिजको निम्ति नभएर कहिले नहराउने सिंहासनको निम्ति बनाइएको हो। ऊ पापको दास नभएर परमेश्वरको प्रतिनिधि हुन सृष्टि भएको हो। मानिसको अन्तिम लक्ष्य के हो? मानिसको प्रमुख तथा अन्तिम लक्ष्य भन्नु नै परमेश्वरको महिमा गर्नु र उहाँसँग सदा सर्वदा बास गर्नु हो, आनन्दमा बास गर्नु हो। हामीले आज धेरै कुराहरू गुमाइसकेका छौँ, तर निराश भएर बस्नुपर्ने परिस्थिति छैन। हामीले प्रभुको लागि केही गर्नै पर्छ, प्रभुको महिमाको लागि केही गर्नै पर्छ, किनभने हामीलाई उहाँकै महिमाको लागि सृष्टि उहाँले गर्नुभएको। कुनै व्यक्तिलाई सोद्धा उनले यसरी जवाफ दिन्छ, तपाईँले जीवनमा के गर्नुभयो? बाबु, मैले त जीवनमा केही गर्न पाइनँ, आफ्नो जीवनमा मैले केही गर्न सकिनँ। त्यो जस्तो दुःखदायी उत्तर जीवनमा अरू के होला र? तपाईँले आफ्नो जीवनमा प्रभुको महिमाको लागि के गर्नुभएको छ भन्ने प्रश्नमा तपाईँको उत्तर के हुन्छ? प्रियहरू, तपाईँ र म त परमेश्वरको महिमाको लागि सृष्टि गरिएका उहाँका सृजनाहरू हौँ, उहाँका हातका सिपहरू हौँ। यसकारण उहाँको महिमाको लागि हामीले केही गरौँ। आज धेरै मानिसहरू क्षणिक कार्यको लागि, क्षणिक कुराहरूको लागि धेरै कुराहरू खर्च गरिरहेको छ। धेरै समय, पैसा, धन दौलत, यी सबै कुराहरू खर्च गरिरहेको छ अनि प्रभुको महिमा भने गरिरहेको छैन। आज उल्टो भएको छ यो संसार। जित्नु पर्ने मानिसहरू बन्धनमा छन्, राजा हुनुपर्ने मानिसहरू दास भएका छन्, खोक्रोपनहरूमा मानिसहरूले आशा खोजेका छन्, दुःख मान्नुपर्ने परिस्थितिहरूमा क्षणिक हाँसो र मुस्कान दिइराखेका छन्। प्रियहरू, आज यो आशाविहीन संसारमा, संसारका विभिन्न अभिलाषाहरूले भरिएको यो संसारमा तपाईँ र म ख्रिस्ट येशूको आशा र दियो बालेर अगाडि बढ्नुपर्छ। एकजना लोभी भाइको म तपाईँहरूलाई बात गराउन चाहन्छु, केही कुरा बताउन चाहन्छु। धेरै वर्ष अगाडिको कुरा हो। एकजना भाइ साह्रै लोभी टाइपको थियो। हामीसँगै काम गर्नुहुन्थ्यो, हामीसँगै रङ लगाउँथ्यौँ। अनि एक दिन उनले भन्यो, म रङ लगाउँदिनँ, यस्तो काम पनि गर्छ, म अब वेटर बन्न जान्छु, तपाईँलाई वेटर गर्न आउँछ त? उनले भन्यो, आउँदैन, म सिकिहाल्छु नि। त्यसपछि उनी वेटरको काम गर्नलाई गए। त्यहाँ 6000 रुपियाँ उसको स्यालेरी तोकिएको थियो, जबकि उसले रङ लगाएर नै 15-16 हजार 18 हजारसम्म कमाउँथ्यो। अनि 6000को काममा ऊ लाग्यो। एक महिना काम गर्यो, 2 महिना काम गर्यो, एक महिनाको त उसले पैसा पायो, अन्तिम महिनाको अथवा दोस्रो महिनाको चाहिँ उसलाई पैसै दिएन। भनियो, भाइ तिमीले त्यहाँ अर्डरहरू लिँदाखेरि गलत अर्डर लियो र त्यहाँ आएका पाहुनाहरूले चाहिँ, गेस्टहरूले चाहिँ खाएन, यसकारण त्यो चाहिँ तिम्रो नाउँमा चढे, यस कारणले गर्दाखेरि तिमीले यो महिनाको तलब पाउँदैनौ भनेर भनिदियो। हेर्नुहोस् त कस्तो दुःखदायी कुरा। कतिपय समयमा लोभमा दौडिँदाखेरि, संसारका थोकहरूमा दौडी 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 हिँड्दै गर्दाखेरि परमेश्वरको महिमालाई बिर्सेर मानिस भिखारी झैँ जीवन जिराखेको हुन्छ। मानिसहरू आफ्नो उच्च बोलावटलाई सम्मान गर्न चुक्नु आजको जीवनको ठुलो पीडा हो। उनीहरू झिना मसिना कुराहरूमा अल्झिएर ठुल्ठुला महिमाका कुराहरूलाई गुमाइराखेका छन्। जिराखेको छ तर त्यसद्वारा कुनै सार भने भएको छैन। झिना मसिना कुरा अङ्गीकार गरेर जीवन जिउँछन्। उनीहरू उड्नुको साटा घस्रिराखेको छ, गुड्नुको साटा हिँडिराखेको छ भनिन्छ। माथिबाट स्वर्गदूतले मुकुट दिइरहेको कुरालाई चाल नपाए उनीहरू फोहोरको डङ्गुर वरिपरि थोत्रो चिजहरू खोजिरहेछ। परमेश्वरले स्वर्गबाट स्वर्गदूतद्वारा मुकुटहरू दिनको लागि हामीलाई तयार हुनुहुन्छ। हामी भने यो संसारको डङ्गुर फोहोरहरू, पापहरू, अधर्महरूको बीचमा चाहिँ थोत्रो चिजहरू, आडम्बनी कुराहरू खोजिराखेको छौँ। उनीहरूको समय जीवन निर्माण गर्नुमा होइन, तर जीविका आर्जन बाँच्नुमा मात्र चाहिँ सीमित छ। आज के खाने भन्ने कुरामा सीमित छ, प्रभुको महिमा कसरी गर्ने भन्ने कुरामा छैन। आज धेरै मानिसहरू, धेरै वैज्ञानिकहरू, विश्वका ठुला ठुला दिमाग भएका मानिसहरू प्राकृतिक स्रोतहरू खेर गइरहेको कुराहरूमा चिन्तित छन्, तर उनीहरू मानव स्रोत भयङ्कर खेर गइराखेको छ भन्ने विषयमा कहिले सोचिराखेको छैन। धेरै व्यक्तिहरू लोप हुन लागेका चराहरू, जनावरहरू र माछाहरू बचाउन अभियान चलाउँछन्, जनावरहरू बचाउनलाई अभियान सञ्चालन गर्दछन्। तर मानिसले आफ्नो जीवन खेर फालिराखेको देखेर, मानिसहरू सुसाइडहरू गरिराखेको देखेर, मानिसहरू मरिराखेको र जीवन फालिराखेको देखेर उनीहरूको चित्त कहिले फुट्दैन, चित्त कहिले दुखेको छैन। बरु एउटा चरा मर्दा, माछा मर्दा, जनावर मर्दा उनीहरू रुन्छन्। सारा संसारभन्दा एउटा मानव जीवन अमूल्य हो भन्ने सत्यतालाई आज मानिसले बुझ्न सकेको छैन। किनभने मानिसलाई त उहाँले आफ्नै हातले सृजना गर्नुभएको, आफ्नै हातले बनाउनु भएको। यस जीवनलाई त्यत्तिकै खेर फाल्नु असल होइन प्रियहरू। आज उहाँको महिमाको लागि हामी उठौँ, आज उहाँको महिमाको लागि हामी केही गरौँ। एकजना 70 वर्षको स्त्रीलाई सोधियो, तपाईँले जीवनमा के गर्नुभयो? उसको जवाफ, मैले केही गर्न सकिनँ बाबु, केही गर्न सकिनँ छोरा, मैले केही गर्न सकेको छैन। योभन्दा बढी दुःखदायी अवस्था र उत्तर अरू के हुन सक्ला? तपाईँलाई पनि भोलि प्रश्न गर्ला, तपाईँले जीवनमा के गर्नुभयो? तपाईँ सृष्टि भइकन तपाईँले के गर्नुभयो? परमेश्वरले तपाईँलाई बनाउनु भयो, तपाईँले चाहिँ के गर्नुभयो? तपाईँ र मेरो जवाफ यो हुनुपर्छ, मैले परमेश्वरको महिमा गरेँ, मैले प्रभुको प्रशंसा गरेँ, उहाँको राज्यलाई फिजाएँ, उहाँको महिमाको लागि मैले मेरो जीवन अर्पण गरेँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। पावलले यसरी भन्छ, मेरो लागि जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। उनले आफ्नो जीवन प्रभुमा अर्पण गरे, प्रभुको महिमाको लागि उनले अर्पण गरे। उनले यसरी भन्छ, म त बलिको रूपमा अर्पण हुन लागेको छु, अब मेरो चाहिँ मृत्युको दिन नजिक छ, अब प्रान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, धार्मिकताको न्यायाधीश परमप्रभु परमेश्वरले मलाई दिनुहुन्छ र त्यो कहिले नाश हुने छैन, अनन्त अनन्तको लागि हुनेछ। मैले मेरो दौड सिद्धाएको छु। प्रियहरू, तपाईँ र मेरो सृष्टि परमेश्वरले गर्नुहुँदा नै उहाँको महिमाको लागि बनाउनु भएको हो। आज यो जीवन उहाँको महिमाको लागि हामी चलाउनेछौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। जय मसीह। God bless you. प्रभुको महिमा।